आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी राजनीतिक दलहरू चुनावी मैदानमा उत्रेका छन्। राजनीतिक दलका उम्मेदवार आफूलाई आफ्नो पक्षमा मतदाता पार्न कसरत गरिरहेका छन्। यस्तो अवस्थामा राजनीतिक दलहरूले जनतालाई आफ्नो पक्षमा आकर्षित गर्न घोषणापत्र जारी गर्छन्। घोषणापत्रमा देशका सबै चिज उल्लेख गरेका हुन्छन्। त्यसमध्ये शिक्षाका विषयमा विगतका चुनावमा राजनीतिक दलले कस्तो घोषणापत्र जारी गरेका थिए र भोलि कस्तो घोषणापत्र ल्याउँदैछन्, त्यो घोषणापत्र अनुसार राजनीतिक दलहरूले काम गरे गरेनन्। चुनाव जितेर गएर प्रतिनिधि सभामा पुगेका दलका नेताहरूले घोषणापत्रमा उल्लेख गरेका कुरा हेरे कि हेरेनन्, त्यो विषयमा कुरा गर्न आज हामीसँग तत्कालीन शिक्षा विभागका पूर्व महानिर्देशक बाबुराम पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
यो सुनिहाल्नुभयो, दलहरूले शिक्षा र स्वास्थ्यलाई सबभन्दा राम्रो बनाउने भन्छन्। हाम्रो संविधानले पनि शिक्षा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भन्छ होइन, भाग 3 को धारा 31 मा त्यही व्यवस्था पनि छ। हामीले यसो हेर्दाखेरि के देखिन्छ भन्दा अलिकति गुणात्मक शिक्षा भनेर भनिन्छ निजी स्कुलहरूमा, सामुदायिक स्कुलहरूको त गएल गुज्रेल अवस्था छ, सुधार होइन झन् बिगार्नेतिर गएका छन्। यो घोषणापत्र कार्यान्वयन भएको अवस्था छ।
सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीतिले मुलुकका सबै नीतिहरूलाई दिशानिर्देश गर्ने, गाइड गर्ने, सबै गर्ने गर्छ। त्यसैले शिक्षालाई आइसोलेसनमा छुट्टै हेर्न पनि गाह्रो कुरा हो। यो पनि मूल राजनीतिको एउटा अवयव हो। त्यसकारण त्यो राजनीतिको असर त्यसमा पर्छ। सरले घोषणापत्रको सन्दर्भ लिएर आउनुभयो। सायद सर यो निर्वाचनको हामी सङ्घारमा भएको कारणले पनि हजुरले त्यो कुरा राख्नुभयो। सर, नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या म के एउटा वर्ड भन्छु भने यो गन्तव्य र मन्तव्य दुईटा मिल्दैनन् के सर। मन्तव्य अनुसारको गन्तव्य भइदिने हो भने यी सबै समस्या समाधान हुने थिए। अब त्यही कसीमा शिक्षालाई पनि हेर्नुपर्छ। हजुरले भनेको घोषणापत्रमा शिक्षा, सबै दलहरूको घोषणापत्र हेर्ने हो भने सर हामी त 36 साल 46 साल पछाडि निरन्तर विभिन्न प्रजातान्त्रिक ढाँचाका चुनावहरूमा संलग्न हुँदै आयौँ। त्यो बेलादेखि दलहरूले निर्वाचनभन्दा अगाडि आफ्नो प्रतिबद्धता, आफ्नो दृष्टिकोण आम सरोकारवालालाई भोटरहरूका निमित्त जारी गर्दै आए। यी सबै कसीमा घोटेर हेर्दा सर सबैले शिक्षालाई, सार्वजनिक शिक्षालाई परिवर्तनको, मुलुक विकासको, समृद्धिको आधार हो भन्न चाहिँ कसैले पनि रिठो नबिराइकन दोहोऱ्याएर भनिरहन्छन्। प्रत्येक वर्षका घोषणापत्र 48 सालदेखि अब यो 82को त आउन बाँकी नै छ, अब तयारी हालतमा होला, यहाँ पनि त्यो कुरा आउँछ नै जस्तो लाग्छ। त्यहाँ ती सबै कुराहरू शिक्षालाई पहिलो प्राथमिकतामा राखेको, राज्यको मूल कर्तव्यको रूपमा शिक्षा पाउनु नागरिकको अधिकार हो, राज्यको कर्तव्य हो भनेर यो अधिकार र कर्तव्य दुवैलाई जोडेर सबैले राख्छन्। र हामीले हेर्दाखेरि 48 सालदेखि अहिलेसम्मका घोषणापत्रमा सबैले नबिराइकन भन्ने गरेको जुन कुरा संविधानमा पनि 2063को संविधानमा पनि थियो, 72मा आएर अहिले पछिल्लो संविधानमा पनि त्यो कुरा हजुरले उल्लेख गरे भने जस्तै गरेर त्यहाँ लेखियो। आधारभूत तहसम्मको शिक्षा निःशुल्क मात्रै होइन, अनिवार्य, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, अनि टर्सरी लेभलको उच्च शिक्षा चाहिँ लागत पूरणको सिद्धान्त अनुसार गर्ने, दुवै थरीको कन्ट्रिब्युसन हुने गरी गर्ने भन्ने खालको कुरालाई त्यो शब्दमा फरक भए पनि सारमा प्राय सबैले एउटै भनेका छन्। कतिपय दलहरूले त सर अघिल्लो चुनावको घोषणापत्र हेर्ने हो भने ब्याचलर्स लेभलसम्म, मास्टर लेभलसम्मको शिक्षा पनि निःशुल्क गर्ने भनेर असाध्य महत्त्वाकांक्षी कुराहरू राखेका छन्। सर अलि तितो शब्दमा भन्ने हो भने सर सबै शिक्षा प्रणालीको केन्द्रबिन्दु भनेको विद्यार्थी हुन्। स्कुल, शिक्षक, मन्त्रालय, यी सारा संरचना, पाठ्यक्रम यी सबै विद्यार्थीका लागि हुन्। विद्यार्थी छैनन् भने शिक्षा कुनै पनि कसैका लागि जागिर खानका लागि त्यो रहरका लागि खोलिएका संरचना होइनन्। त्यसकारण स्टुडेन्ट एट the centre भनिन्छ, विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर आँखाले, विद्यार्थीका आँखाले हेर्नुपर्छ। हो, अब विद्यार्थीका आँखाले हेर्ने हो भने सर, आजसम्मका न घोषणापत्र, न नियमावली, न ऐन, न संविधान कुनै पनि राम्रो सही ढङ्गले कार्यान्वयन भएका छैनन्। साँच्चै भन्ने हो भने आजसम्मका दलहरू सर, अन्यथा अर्थ नलागोस्, विद्यार्थीका आँखाबाट भन्दा संविधान विरोधी हुन्, कानुन विरोधी हुन् सबैले। किनभने त्यो कुरालाई ऐनमा लेखेर कार्यान्वयन नगर्ने भएपछि कानुन विरोधी होइन सर। संविधानमा लेखेर संविधान पालन नगर्ने दलहरू संविधान विरोधी होइनन्? मेरो आँखाले त होइन, विद्यार्थीका आँखाले हेर्ने हो भने त्यस्तो देखिन्छ। अब म एउटा हिजोको शिक्षा पूर्व प्रशासकको हिसाबले हेर्दाखेरि सर, सकेसम्म प्रयत्न गरेको छ, न्यून स्रोतहरू छन्, यी सबै कुराहरू छन्, तथापि पूर्ण रूपेण आफ्ना मन्तव्यप्रति जितेपछि त्यो गन्तव्यमा कोही पनि छैनन्। हार्नेहरूले पनि मैले यो बोलेको थिएँ, त्यो कुरालाई लागू गराउन मैले प्रयत्न गर्नुपर्छ भन्ने कुरा घोषणापत्रमा मात्रै सीमित छन्। अब चाहिँ त्यस्तो हुनु हुँदैन भन्छन् आम सरकारवाला र विद्यार्थी पनि सर।
जस्तो तपाईँले कार्यान्वयन तहमै काम गर्नुभयो, 46देखि यता त दलका घोषणापत्र आए, दलले कसो गरे, के के काम गराए, तपाईँ आफै कार्यान्वयन तहमा काम गरिरहनु भयो होइन?
बिल्कुल सर,
विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर शिक्षकहरूलाई खटन पटन गराएर काम गराउनु भयो। अब एउटा कुरो भन्नुहोस् त, जबसम्म कक्षा कोठामा विद्यार्थी केन्द्रित पाठ्य सामग्री र विद्यार्थी केन्द्रित देशको नेतृत्व जबसम्म हुँदैन तबसम्म घोषणापत्रले काम गर्छ?
बिल्कुलै गर्दैन सर, बिल्कुलै गर्दैन। हो, त्यसैले हाम्रो समस्याको मूल कारण को हो र शिक्षा कसका लागि हो? म सर यसपटक यही सन्दर्भ आइहाल्यो सर, हजुरले त्यतातिर डोर्याउनु भयो। अहिले शिक्षा ऐन आइरहेछ, म बेला मौकामा बोलिरहेको छु, लेखी पनि रहेको छु। सारा सरोकारवालाहरू संलग्न भए एउटा टोकन उपस्थिति भन्छौँ नि सर, हो त्यो टोकन खालको उपस्थिति त विद्यार्थीको भयो होला, होइन भने तिमीलाई कस्तो स्कुल चाहिएको हो, कस्तो शिक्षक चाहिएको हो, कस्तो शिक्षा प्रणाली चाहिएको हो, कस्तो शिक्षा संरचना र प्रशासन चाहिएको हो भनेर सोधेको छ कसैले? सर मलाई त त्यति माथि सोधेको जस्तो लाग्दैन। मैले भनेर म त मेरो हिसाबले भन्छु, शिक्षक आफ्ना हितका कुरा, आफ्नो पेसागत समृद्धिका कुरा, सुखका कुरा, सुविधाका कुरा गर्छ शिक्षक, म त्यही खोज्छु। तर विद्यार्थीलाई केन्द्रमा राखेर उसलाई कस्तो कस्तो शिक्षक चाहिएको हो, he knows. कस्तो शिक्षा कक्षा कोठा चाहिएको हो उसलाई थाहा छ, कस्तो खालको शिक्षा प्रणाली चाहिएको हो, कस्तो खालको पाठ्यक्रम चाहिएको हो, त्यो त विद्यार्थीलाई थाहा छैन सर। त्यसकारण विद्यार्थीलाई त्यहाँ मध्यबिन्दुमा केन्द्रमा राखेर हाम्रा कार्यक्रमहरू सञ्चालन नभएसम्म ठिक हुँदैन। त्यसैले अब हिजोका कुरालाई बितेका कुरालाई ठुलो ठानेर मात्रै भएन, अब सुधार गरेर जाने हो। अबको घोषणापत्र लेख्दा सर म तपाईँको लेखको यो कार्यक्रम मार्फत, समय सन्दर्भ कार्यक्रम मार्फत आम राजनैतिक दलहरूलाई के अपिल गर्न चाहन्छु, एउटा शिक्षामा काम गरेको प्रशासकको नाताले विद्यार्थीहरू कस्तो शिक्षा चाहन्छन् एकपटक सोध्नुहोस् र विद्यार्थीका भाषालाई, विद्यार्थीका चाहनालाई, विद्यार्थीका इच्छालाई र आवश्यकतालाई जस्ताको तस्तै त्यो घोषणापत्रमा लेख्नुहोस्, त्यो सफल हुन्छ। अन्यथा 48 सालदेखि आजसम्मका घोषणापत्रको हालत जे भयो त्यही पार्टीहरूका दराजमा सजाउने दस्तावेज बाहेक केही हुँदैन।
जस्तो एउटा नेपाली उखान छ क्या, जसको बिहे उसैलाई देख्न नदिए, होइन?
एकदमै सर।
विद्यार्थी केन्द्रित शिक्षा हुनुपर्ने, शिक्षा ऐन बनाउँछन् विद्यार्थीलाई प्रतिनिधित्व गराइँदैन भनेपछि विद्यार्थीको प्रतिनिधित्व बिना, शिक्षकको प्रतिनिधित्व बिना बनाएको शिक्षा ऐन त्यो शिक्षा ऐन होइन भन्ने कुरो सरबाट देखियो। भनेपछि अबको आवश्यकता के त, कसरी बनाउने?
विद्यालय तहकै कुरा गर्दा सर म धेरै पटक यो कुरा साक्षरताका प्रसङ्गमा पनि अलि साक्षरता तहमा अलि बढी धेरै बसेर काम पनि गरेँ, त्यतातिर हेर्दा एउटा वर्ड प्रयोग गरिरहन्थेँ। अहिले पनि त्यो शिक्षाको टोटल कुरा गर्दा अथवा साक्षरताको कुरा होस्, आधारभूत शिक्षा होस्, क्याम्पसको शिक्षा होस्, सबै तहमा हामी तिनवटा कुरा गर्छौँ सर। एउटा पहुँच चाहियो, अर्को गुणस्तर चाहियो, अर्को व्यवस्थापन, तिनवटा सुधार्न पर्यो भन्छौँ। त्यो व्यवस्थापन भनेको पहुँच र गुणस्तर दुईटालाई इन्स्योर गर्ने मेकानिजम हो। त्यो समेटेर जाने म भन्छु सर, त्यसलाई अर्को शब्दमा भन्दाखेरि विद्यार्थीहरू आएनन् भन्छु म, आएनन्, बसेनन्, सिकेनन्, बिकेनन्, मै चारवटा कुरा गर्छु। यी शिक्षाका यच्छे प्रश्न हुन्, समाधान पनि यही हो। यी कुरालाई किन विद्यार्थी आएनन्, दलहरूले कक्षा कोठामा विद्यार्थी नआउनुको कारण, दोहोऱ्याउनुको कारण अझ पनि लाखौँको सङ्ख्यामा विद्यार्थीहरू स्कुल बाहिर छन्। राज्यको लागि त 1% 2% होला, त त्यो स्कुलमा नआउने बच्चाको हकमा त, उसको अभिभावकको हकमा त सर 100का 100 100% हो नि त्यो। उसको लागि त, उसको लागि त 100% क्षति हो नि।
तर यहाँनिर काङ्ग्रेस र एमालेको घोषणापत्र र माओवादी घोषणापत्रले के भन्छ शिक्षाको भने 92% स्कुलमा इनरोलमेन्ट छन्, अब हामी चाहिँ 3% बढाएर 95% बनाउँछौँ, जुन युनिभर्सल हो, त्यो भन्छ नि त यसले।
सर छन्। हो सर। अब यो स्पेसल्ली यो चाहिँ साक्षरताको क्षेत्रमा आएको कुरा हो। यो अझ एडल्ट लिटरेसीको कुरामा 95 पुगेपछि त्यसलाई चाहिँ 100 मानेर डिक्लेयर गर्ने। अहिले पनि हामी थुप्रै जिल्ला, 66वटा जिल्ला लाग्छ मलाई, त्यो घोषणा गरिसक्यौँ। अनि एउटा दुईवटा प्रदेश, तर मधेस प्रदेश बाहेक अब अरू प्रदेशहरू साक्षर घोषणा भइसके। त्यो सन्दर्भमा 95को कुरा आएको थियो र हजुरले भने जस्तो गरेर इनरोलमेन्टको हिसाबले पनि हामी त्यहाँ पुग्यौँ। राष्ट्र अलिकति त्यो इन्डिकेटरहरू नमिलेको भएर राष्ट्रिय जनगणनाको तथ्याङ्क र हाम्रो मन्त्रालयको सिस्टमभित्रको इमिस भन्छौँ त्यसको बिचमा अलिकति मिसम्याचिङ छ। त्यसो हुनुको कारण इन्डिकेटरहरू चाहिँ को फरकले कारणले पनि हो। अब त्यो विद्यालय तहको शिक्षामा 95 चाहिँ त पुगेको छैन, अब त्यो पुर्याउन 92 भन्नुभयो हजुरले, अझै 8% बच्चाहरू बाँकी छन्। त्यो दलहरूले रियलाइज पनि गरेका छन्। रियलाइज गरिसकेपछि तिनीहरूलाई ल्याउने कसरी त? आएनन्। को आएका छैनन् भन्दाखेरि विपन्नहरू आएका छैनन्। सर घोषणापत्रमा लेखेर मात्रै आउने होइन नि, घोषणापत्रले के बोल्नु पर्यो भने त्यो विपन्न नआउनुको कारण खोजेर त्यसको सम्बोधन गर्नु पर्यो नि, सपोर्टिङ कार्यक्रम ल्याउनु पर्यो नि। दलको काम, म त शिक्षाको मात्रै कुरा गर्छु, शिक्षामा बसेको नाताले। दलको कार्यक्रम त मुलुक विकास गर्ने हो नि, शिक्षा विकास गर्ने होइन नि त, मात्रै होइन नि त। त्यसो हो भने यी एकअर्कोसँग जोडेर कार्यक्रम ल्याउनु पर्थ्यो। घोषणापत्रमा चाहिँ 8% विद्यार्थीले ल्याउने भन्यो, 8% विद्यार्थीले ल्याउने कार्यक्रम के त? पहिले त किन नआएका हुन् थाहा पाउन पर्यो। विपन्नताका कारण नआएका हुन्, छात्राहरू नआएका हुन्, मधेसीहरू नआएका हुन्, अनि तथाकथित हामीले तल्लो हेपेर चाहिँ पिछडिएको वर्ग भन्यौँ त्यो नआएका हुन्, अपाङ्गहरू नआएका हुन्, यी 4-5वटा क्षेत्रका बच्चाहरू आएका छैनन्। तिनीहरूलाई सम्बोधन गर्ने कार्यक्रम त्यो घोषणापत्रमा हुन्छ कि हुनुपर्छ कि पर्दैन? मैले त्यही निवेदन गरेँ। नआउनुको कारण के हो? त्यसलाई ल्याउने कसरी? कक्षामा नबस्नुको कारण के हो? कक्षा कोठाको वातावरण उसको लागि कन्ड्युसिभ खालको अथवा रमाइलो लाग्ने खालको भएन, कसरी कक्षा कोठा राम्रो बनाउने? छोडेर हिँड्यो, स्कुलमा चित्त बुझेन, राम्रो शिक्षक भएन, कक्षा कोठा राम्रो भएन, पढाइ राम्रो भएन, छोडेर हिँड्यो, यो सिस्टम मन परेन, कसरी मन पर्ने बनाउने? सिकेनन्, उनलाई कस्तो खालको करिकुलम ल्याउने, त्यसको आन्सर चाहियो। मैले अर्को बिकेनन् पनि भने, बजार चाहियो नि, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार चाहियो नि। अहिले सर थुप्रै युवाहरू विदेश गए, यो एक खालको आक्रोश देख्छु म युवामा। किन भएको? अवसर पाएन, रोजगारको अवसर पाएन, विकल्प देखेन। त्यो खालको नदेखेपछि भौतारिएर हिँड्या हो नि त बाहिर। यो खालको अहिलेको जुन एउटा वितृष्णा, विद्रोह सारा भइरहेको छ नि, यी सबको कारण त्यहाँनिर हो। शिक्षाको मात्रै काम। फेरि मान्छेहरूले के बुझ्दा रहेछन् भने केदार सर, ए शिक्षाले रोजगारी दिएन, त्यसो भए रोजगार मन्त्रालय किन चाहिएको त? उद्योग मन्त्रालय किन चाहिएको त? कृषि मन्त्रालय किन चाहिएको त? रोजगार दिने त सबैको काम होला नि, त्यसले त जनशक्ति उत्पादन गर्ने मात्रै हो। हो, त्यो जनशक्ति त्यो रोजगारसँग मिल्दो भएन, त्यो शिक्षाको कुरा हो, कमजोरी हो। त त्यसलाई मिलाउने कुरा कहाँबाट सुरु गर्ने भने भोलि सर आम नेपालीले हेरुन्, म पनि हेर्छु, आम नेपालीले हेरुन्, यी समस्याहरूलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू घोषणापत्रमा छन् भने त्यसैलाई रोजुन्, होइन भने फेरि त्यही निःशुल्क, फेरि त्यही अनिवार्य, तिनै शब्द 48 देखि आजसम्मको पुनरावृत्ति अब दलहरूले नगरून्। अब म त
अहिले तपाईँलाई के लाग्छ, जस्तो हामीले आधारभूत तह भन्छौँ र अनिवार्य पनि भन्छौँ, 1 देखि 8 सम्मको तर 5 सम्मको हिसाबमा छ देश अहिले होइन, 1 देखि 8 सम्मलाई आधारभूत तह भनिएको छ, त्यो अनिवार्य शिक्षा पनि भनिएको छ।
हजुर सर छ
तर देश त एकै कक्षामा पनि विद्यार्थी भर्ना गर्दा न अनिवार्य छ न त्यसलाई निःशुल्क छ, यो अवस्था छ नि अहिले।
सर, डरलाग्दो। म आफै पनि त्यो मस्यौदा कमिटीमा बसेर काम गरेको नाताले मैले पनि मेरो भागको, मेरो अंशको जिम्मेवारी मैले लिनुपर्छ, म लिन तयार छु, म सबै सहन बुझाउन तयार छु। त्यो 2075 सालमा बनाएको हो सर त्यो ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन घोषणा गरेको। त्यसमा 2085 साल वैशाख 1 गते पछाडि राज्यबाट प्राप्त गर्ने कुनै पनि सुविधा, जागिर, इलेक्टेड, नोमिनेटेड र सेलेक्टेड, यी कुनै पनि प्रकारका जागिर सुविधा अरू राज्यबाट पाउने, वडाबाट पाउने सुविधा लिनलाई अनिवार्य रूपमा त्यो अनिवार्य शिक्षा हासिल गरेको हुनुपर्छ भनेर लेखेको छ सर। त्यहाँ कसले दिने त्यसको जवाब सर? अहिले 82 साल आयो, 85को वैशाख आउन लागिसक्यो। आज सहजले भने जस्तै गरेर आजका दिनसम्मको कुरा गर्ने हो भने त्यो शिक्षालाई, आधारभूत शिक्षालाई अनिवार्य गर्नेतर्फ जनताले पत्याउने खालको कार्यक्रम के पनि छैन
सर। एउटा कुरो भन्नुभयो विद्यार्थी आएनन्, अर्को कुरो भन्नुभयो सिकेनन् भन्नुभयो। अब एउटा कुरो, विद्यार्थी आएनन् ल्याउने काम राज्यको होला नि, विद्यार्थीले सिकेनन् सिकाउने काम राज्यको होला नि, आएनन् र सिकेनन् खोजी कसले गर्ने?
होला सर। राज्यले गर्ने, राज्यले गर्ने, राज्य भनेको अमूर्त कुरा हो। त्यो राज्यलाई परिचालन गर्ने, चलायमान बनाउने राज्यका निकायहरू छन्। ती निकायहरूले त्यो जिम्मेवारी, खालि एब्स्ट्र्याक्ट कुरा गरेर मात्रै राज्य राज्य भनेर मात्रै हुँदैन। म पनि राज्य हो, हिजो त्यहाँ बसुन्जेल म पनि राज्य हो, म राज्य हुँ, यो मेरो पनि दायित्व हो। जबसम्म मुलुकमा एकजना पनि मान्छे निरक्षर रहन्छ, यो मुलुकको शिक्षाको स्तर चाहिँ दुनियाँ सापेक्ष हुँदैन, तबसम्म मेरो साख र शिर माथि उठ्दैन भनेर प्रत्येक नागरिकले सोच्न जरुरी छ। सबै राज्य पनि हो, सबै राज्यका अवयव पनि हुन्। अब यो पनि फेरि अर्को अमूर्त कुरा हुन्छ। त्यसो भने को हो त जिम्मा लिने? जसले जुन जुन कामको जिम्मा तोकिएको छ त्यसका लागि संरचनाहरू बनाइएको छ, पदहरू तोकिएको छ, बजेटहरू विनियोजन गरिएको छ, ऐन नियमहरू कानुनहरू बनाइएको छ, जसको लागि त्यसको जवाफदेही र जिम्मेवारी उसैले लिनुपर्छ। पहिलो उसैको हो। म त भन्छु सर, कक्षा कोठाबाट सुधार गर्नुपर्छ, यो कुराको सुधार। त्यो भनेको शिक्षक हो। फेरि अहिले यो कुरा गर्ने बित्तिकै थुप्रै शिक्षकहरूलाई चाहिँ चित्त दुख्न सक्छ, उहाँहरूलाई सबैतिरबाट प्रणालीले भएको फेल शिक्षकको एक्लो थाप्लोमा हालेर सबै उम्कने भएर शिक्षकहरू इरिटेट छन् क्या? हामी मात्रै हो? होइन, उहाँहरू मात्रै एक्लै होइन, यो सबैको दायित्व। म त भन्छु परीक्षा भन्छौँ नि हामी, परीक्षाको रिजल्टलाई हेर्छौँ। परीक्षा भनेको सरकारको, राज्यको प्रणालीको समीक्षा हो, यो त्यो परीक्षा होइन, समीक्षा हो। हामी त सबै कि विद्यार्थीको थाप्लामा फेल भइस् त खतम भनिदिने, कि शिक्षकको थाप्लामा तैँले पढाएको भएन हो, हजुरले भने जस्तै गरेर त्यो खालको कन्ड्युसिभ इन्भाइरोमेन्ट छ त्यहाँ शिक्षकलाई, ऊ उत्साहित छ, ऊ प्रोत्साहित छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ सर। शिक्षकभन्दा राम्रो शिक्षा दुनियाँमा हुनै सक्दैन। आजसम्म संसारमा जुन जुन मुलुकहरूले राम्रो गरेका छन् शिक्षामा, त्यहाँ शिक्षकहरूको उचित सम्मान छ, शिक्षकहरूको उचित मर्यादा छ। त्यो भएका ठाउँमा मात्रै शिक्षा उँभो लागेको छ। आजको फिनल्यान्ड हेर्नुहोस्, आजको अमेरिका, आजको बेलायत, सबैतिर हेऱ्यो भने त्यो खालको देखिन्छ सर। त्यो सुधार चाहिँ को थलो भने फेरि भेग कुरा गरेर कक्षा कोठा नै हो, कक्षा कोठा सुधार गर्नुपर्छ। कक्षा कोठा सुधार गर्ने काममा ऐन नियम कानुन सबैले बोल्नुपर्छ र घोषणापत्रले पनि पिन पोइन्ट गरेर बोल्नुपर्छ। अबको कक्षा कोठा यस्तो हुनेछ, मेरो दलले यो गर्छ भनेर बोल्नुन्, लेखुन्, होइन भने म पनि ड्राफ्ट गर्न तयार छु
जस्तो 5-7वटा दलहरू जो राष्ट्रिय दल बने, ती दलहरूको घोषणापत्र त्यसमाथि शिक्षा हेर्दा 74 सालकै घोषणापत्रमा के लेखेछन् भन्दाखेरि 72मा संविधान जारी भयो, यो संविधान अनुकूल हामी एक वर्षभित्रमा शिक्षा ऐन जारी गर्नेछौँ, राष्ट्रिय शिक्षा ऐन ल्याउनेछौँ, सङ्घीयता अनुरूपको शिक्षा ऐन ल्याउनेछौँ भनेर प्रतिबद्धता जनाएका छन्।
सर। हो,
आज पनि माथा पिच्छे गरिरहेका छन्। शिक्षकको प्रतिनिधित्व पनि छैन, विद्यार्थीको प्रतिनिधित्व पनि छैन र 18 थरीका शिक्षक बनाइएको छ। कमजोरी कसको?
राज्यको, सरकारको सर, यो निसन्देह भन्नुपर्छ। सरकारको एउटा अवयवमा बसेर काम गरेको नाताले मेरो पनि हो। त्यो राज्यले जिम्मा लिनुपर्छ सर। त्यसलाई आजसम्म नहुनुको कारण किन भएन भन्ने कुराको राज्यको काम हो। राज्यले अघि नै मैले निवेदन गरेँ, त्यो पिन पोइन्ट गर्न सकेन सर, ठ्याक्कै पिन पोइन्ट गर्न सकेन। अब त्यो घोषणापत्रहरूमा त्यो कुरा उल्लेख पहिलो कुरा त कस्तो छ भने सर, सतहमा बग्दा रहेछौँ क्या सर हामी सबै नि। त्यो समस्याको ठोस पहिचान समाधानको आधा हो, पहिला हो सर। हामी समस्याको सही पहिचान पिन पोइन्ट नगरिकन बोलिदिँदा रहेछौँ, लेखिदिँदा रहेछौँ, घोषणा गर्दा रहेछौँ, जसको परिणति यो हो।
आजको अवस्था
अब अहिलेको अवस्थामा यदि हेर्ने हो भने भोलि पनि अब घोषणापत्र आउलान् होइन। शिक्षकहरूले लगभग लगभग 3 महिना आन्दोलन गरे योभन्दा अगाडि होइन।
हो।
3 महिनासम्म काठमाडौँमा आएर झन्डै लाख, 1.5 लाख, 2 लाख शिक्षकहरू काठमाडौँको सडकमा देखा परे।
हो,
एउटा लोकतान्त्रिक मुलुकमा राज्यका एउटा नागरिक जो चाहिँ राज्यको तलब भत्ता खाएर बसेका शिक्षकहरू, जो शिक्षाको अभिभारा लिएर बसेका, सडकमा आइरहनुपर्छ मेरो माग पुरा गर भनेर सरकारलाई एकचोटि लेखेर पठाउँदा सुन्नु पर्दैन। अनि यो त्यस्तो सरकारलाई लोकतान्त्रिक भन्न मिल्छ?
मिल्दैन सर, एकदमै एक स्पष्ट भन्दा मिल्दैन। तर यहाँ कस्तो एउटा भाष्य भन्छन् नि सर, आजभोलि सबैले राजनीतिमा बोल्छन् एउटा भाषा, एउटा वर्ड भाष्य भन्छन्। एउटा कस्तो खालको भाष्य सिर्जना भएको छ भने शिक्षकहरूको पनि हामीले आन्दोलन गर्नुपर्छ, आन्दोलन गरेपछि मात्रै हुन्छ, साथी हो जुटिहाल उठिहाल भन्ने भाष्य त्यहाँ स्थापित भएको छ। यता सरकारतिर शिक्षकले आएर ढोका नढक्टाएसम्म, माइती गरेर बानेश्वरमा लम्पसार नपरेसम्म कानै नखोल्ने, सुन्दै नसुन्ने, प्रोएक्टिभ भएर गर्ने छैन सर। सरकार प्रोएक्टिभ नहुने, शिक्षक आन्दोलन गर्न मजा मान्ने, यो दुवै खालको एउटा वातावरण चाहिँ भाष्य नेपालमा सिर्जना भइरहेको छ। हजुरले भने जस्तै गरेर मैले कतै सुने सर, जापानमा चाहिँ आन्दोलन गरे उद्योग त्यो मजदुरहरूले, तोडफोड केही आन्दोलन यस्ता हजुरले भनिसकेर यसरी बानेश्वरका चोकमा टोकियोमा नगइकन जुत्ता कम्पनीका मालिकहरूले एउटा खालको जुत्ता दाहिने दाहिने जुत्ता मात्रै उत्पादन गरेर थुपारिदिए अरे। अब अर्को पटक चाहिँ राज्य सुध्रिएपछि त देब्रे देब्रे उत्पादन गरेपछि त दुईवटा मिलाएपछि त राज्यको एक रुपियाँ पनि घाटा गएन नि त, श्रम पनि घाटा गएन नि त। त्यस्ता खालका आन्दोलन गर्दा रहेछन् क्या त्यहाँ सर। देब्रे मात्रै उत्पादन गरिदिने, साहुले बेच्न पाएन तर राज्यलाई घाटा त भएन, भोलि त दाहिने उत्पादन गर्दा भयो। त्यो खालको आन्दोलन गर्दा पनि सुन्ने पद्धति छ। हाम्रोमा त कानमा आएर घोचेर लट्ठी बानेश्वरमा लट्ठी नबजारेसम्म हामी प्रशासकहरूले पनि सुन्ने छैन। त्यो प्रोएक्टिभ भएर उदाहरणको रूपमा अहिले भनौँ सर, सानो एउटा शिक्षकहरूको ग्रेड र निजामतीको ग्रेड फरक भएको कुरा बारम्बार हरेक आन्दोलनमा उठिरहेछ सर। त्यो कुरा माग गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, समान तलब समान स्केल सबै भएपछि, सबै समान भएपछि ग्रेड समान हुनुपर्छ भन्ने कुरा आउनु पर्दैन सर।
आन्दोलन गर्नै परेन नि।
त्यो कुरालाई लिएर आन्दोलन हुने मुलुक हो क्या यो हाम्रो। आन्दोलन गर्नेहरू र आन्दोलन गर्न बाध्य गराउनेहरू हामी सबै प्रकारले जिम्मेवार छौँ।
अझ यो घोषणापत्र पढ्दै गर्दाखेरि अर्को एउटा के देखिन्छ भने 46 सालदेखि यता जब मिलिजुली सरकार बन्यो या एकलौटी सरकार बन्दा पनि राम्रो बुझेको शिक्षा विषयमा जानकार भएको राजनीतिक दलको राम्रो खालको नेताले शिक्षा मन्त्रालय चलाएकै छैन।
यस
आजसम्मको हेर्दाखेरि गएल गुज्रेल मान्छेलाई ल्याएर जो त्यो दुईटा तिनवटा दल मिल्यो भनेदेखि त त्यो केही न केहीको भुसडीलाई ल्याएर शिक्षा मन्त्रालय जिम्मा दिने होइन, कामै नलाग्नेलाई भनेपछि शिक्षामा त्यस्तो प्राथमिकता नदिने भनेपछि शिक्षा सुधार कसरी हुन्छ?
हो सर, दलहरूको प्राथमिकतामा छैन। ठ्याक्कै हजुरले पनि यस्तै गरेर शिक्षा मन्त्रालयमा म त्यस अयोग्य मान्छे आए पनि भन्दिनँ सर, अयोग्य मान्छे पनि आए भन्दिनँ, किनभने त्यही मान्छे अर्को मन्त्रालयमा गएर सफल भएको छ भने त्यो मान्छे अयोग्य त होइन, त्यहाँको संरचना त्यहाँको सबै कुरा होला। शिक्षा मन्त्रालयमा आउन कुनै पनि मन्त्री इच्छुक देखेको छैन सर मैले पनि आजसम्म। शिक्षा भनेर निधार खुम्च्याउँछ, म शिक्षामा नपरे हुन्थ्यो भन्छ र ऊ अन्त रोज्छ। यहीँबाट थाहा हुन्छ कि शिक्षामा राम्रोसँग काम गर्न सकिँदैन, जहाँ त्यहाँ सजिलो छैन। एउटा त सजिलो छैन सर, ठुलो ठुलो समूह, ठुलो सरोकारवालाहरूको निकै ठुलो छ, पढे लेखेका मान्छे छन्। अन्त जस्तो सर म त एउटा कहिलेकाहीँ भन्ने गर्छु, तितो लाग्ला, सिडिओ कार्यालयमा नागरिकता लिन जाने ओठ निचऱ्यो भने दुध आउने, 16 वर्ष भर्खरै पुगेको बच्चो जान्छ, डराउँछ, उतातिर त चाहिँ त्यहाँ बाहिर गार्ड हुन्छन्, पुलिस हुन्छन्, आधा चाहिँ मान्छे 50% मान्छे मात्रै सिडिओको कार्यकक्षामा पुग्छ। तर शिक्षामा आउने मान्छे पढे लेखेको विद्वान, जिल्ला शिक्षा अधिकारी, हिजोको जिल्ला शिक्षा अधिकारी आजको एकाइ प्रमुख, कतिवटा विषयमा डिग्री गरेको छ भनेर सोध्ने हैसियत राख्छ। बाहिरबाट आउने सरोकारवाला डबल डिग्री गरेको, तिनवटा विषयमा डिग्री गरेको, विद्यावादी गरेको मान्छे आउँछ बाहिरबाट, भित्र बस्नेलाई चाहिँ उसले त्यो ढङ्गको प्रश्न गर्ने हैसियत राख्छ।
तिरिखेरी खेलाउँछ।
त्यसकारण चाहिँ शिक्षा सजिलो छैन। मलाई सर एउटा यो प्रसङ्ग उठिहाल्यो, मैले एउटा कुरा निवेदन गरेँ। म जनकपुर गइरहेको थिएँ एकपटक एउटा कार्यक्रममा, एकजना अघिल्लो यो कार्यकालमा होइन, अघि यो निर्वाचनभन्दा अघिल्लो 74को निर्वाचनको पछाडिको कार्यकालमा गएको एकजना मान्छेलाई त्यहाँ सबै जनप्रतिनिधिको तर्फबाट बोल्न लगाइयो एउटा कार्यक्रममा। उहाँले के भन्नुभयो भने, कुनै नाम लिइनँ, म मन्त्रीज्यू हुनुहुन्थ्यो, सचिवज्यू हुनुहुन्थ्यो, महानिर्देशकको हैसियतले म आफै थिएँ त्यहाँ। म चाहिँ यो शिक्षा हटाइ पाउन मेरोबाट भन्नुभयो क्या, मैले कामै गर्न पाइनँ, विकासै गर्न पाइनँ भन्नुभयो उहाँले। धारा, पानी, बिजुली, बाटो विकास रहेछ, त्यो मानवीय जनशक्ति उत्पादन गर्ने कुरा उहाँको विकासको परिभाषाभित्र परेन। अनि उहाँलाई गाह्रो भयो। अहिले मैले भने जस्ता पढे लेखेका मान्छे आउन थाले, अनि त्यहाँनिर अप्ठ्यारो भएपछि शिक्षा हटाइ पाउन, यो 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 स्थानीय सरकारमा शिक्षा नराखे हुन्न भन्ने पनि देखेको छु मैले। फेरि शिक्षामा चौपटै राम्रो गरेका अहिलेका स्थानीय तहका प्रमुखहरू पनि देखिएका छन्। तिनीहरूलाई हेर्दाखेरि हामी यो ढाँचामा, सङ्घीय ढाँचामा जान निकै ढिलो भएछ कि भन्ने पनि लाग्छ सर एक मनमा एउटा कुरा सुन्दा। अर्को शिक्षा हटाइ पाऊँ भन्नेको सुन्दाखेरि खत्तमै गरिएछ, बर्बादै गरिएछ, दिनै नहुने रहेछ भन्ने खालको पनि देखिन्छ सर, हामी त्यहाँ दुवै थरीलाई कम्पेयर गरेर हेर्दा। त्यसकारण चाहिँ त्यो शिक्षा प्राथमिकतामा न मन्त्री बनाउँदा छ, न प्रधानमन्त्रीको प्राथमिकतामा छ, न अहिलेका तिनवटै सरकारको बिचमा त्यति जति प्राथमिकतामा पाउनु पर्थ्यो त्यहाँ पाएको छैन। नेल्सन मण्डेला अर्का बेलायतका कुरा सर, अरूका कुरा हेर्ने हो भने के गर्ने भन्दा शिक्षा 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 सुधार भनेर भन्छन्। खै त त्यो हाम्रोमा त शिक्षा मन्त्रालय नै रोजाइको विषय नहुने भएपछि बर्बाद छ भन्ने कुरा यही हो।
सर, यो शिक्षा चाहिँ शिक्षकहरू नै 17-18 किसिमका, अनि जस्तो घर आगलागी भयो भने रेड क्रसले यसो भाँडा बर्तन दिन्छ, खानेकुरा केही दिन्छ, त्यसलाई राहत भन्छ होइन। अब यो शिक्षामा पनि नेपालमा नौलो प्रयोग राहत शिक्षक बनाइयो, अनि अनेक थरीका निजी स्रोत राहत होइन, अनि त्यस पछाडि विशेष शिक्षा, यो थरी थरीका शिक्षा बनाएर शिक्षालाई कमजोर बनाउने नियत त होइन।
नियत नै भन्दा पनि हाम्रो ढङ्ग नपुगेको चाहिँ भन्नुपर्छ सर, ढङ्ग नपुगेको, यसले सिर्जना गर्ने समस्या के के हुन् भन्नेतिर चाहिँ हामी नगएर जब शिक्षा एउटै सर, म त त्यो निजी क्षेत्र र सार्वजनिक क्षेत्रको कुरामा पनि दुई थरका कुरा गर्नु हुँदैन भन्ने लाग्छ मलाई, मेरो आफ्नो पर्सनल भ्यू कुरा गर्ने हो भने। त्यही माथि अब एउटै शिक्षा दिने शिक्षक 17 प्रकारका शिक्षकहरू तत्काल हटाउनुपर्छ सर, तत्काल हटाउनुपर्छ। यो हाम्रो अदूरदर्शिताकै कारण हो सर। हामी जसले जता दुई पैसा दियो उसैको कार्यक्रम लागू गरिदिने, हामी प्रशासकहरू पनि, मन्त्रालय पनि, अर्थ मन्त्रालय पनि हामी त्यही लागू गरिदिने, जसले जे भन्छ त्यही गरिदिने। ठ्याक्कै हजुरले भन्दा राहत भनेको बाढी आएको बेलामा, भूकम्प आएको बेलामा तत्कालका लागि अर्को विकल्प नहुँदासम्मको लागि हो। 20 वर्षसम्म पनि राहत हुन्छ र?
मान्छे हाँस्छन् देख सुनेर,
हाँस्छ सर एकदमै। त्यसकारण यसलाई तत्काल म त भन्छु सर, अब मलाई भन्न चाहिँ हिजो गाह्रो थियो होला, कतिपय कुराहरू थिए होला, कतिपय कुरा ओपन पनि छ। अब यो 10 प्रकारका के अरे 18 प्रकारका शिक्षकहरू राखेर शिक्षामा सुधार हुँदैन। यो गर्ने उपाय भनेको सर, म शिक्षामा 3-4वटा काम गर्नुपर्छ। एउटा त शिक्षालाई रिडिफाइन गर्नुपर्छ सर। शिक्षाको परिभाषा, हिजोको बन्द कोठामा 4 पर्खालभित्र विद्यार्थी राखेर, शिक्षक राखेर, किताब राखेर, बेन्च राखेर पढायो भने शिक्षा हुने भन्यौँ नि। आज त सञ्चार हजुरहरू आफै मिडियामा यो दुनियाँ कन्ट्रिब्युसन गर्नुभएको छ। सबैभन्दा ठुलो चाहिँ शिक्षा त सञ्चारले दिइरहेको छ, यो मिडियाहरूले दिइरहेका छन्। यसलाई शिक्षाको रूपमा पूर्ण रूपमा किन नबुझ्ने, त्यसलाई शिक्षाको माध्यमको रूपमा किन नस्वीकार्ने, टुलको रूपमा किन प्रयोग नगर्ने?
टुलको रूपमा प्रयोग गर्न।
सबैभन्दा ठुलो शिक्षा यहीँबाट हुनसक्छ भने यो शिक्षा भनेको एनी टाइम एनीवेयर हो। शिक्षा भनेको 10 देखि 4 हो, कक्षा कोठा हो, त्यहाँ शिक्षक चाहिन्छ, बेन्च चाहिन्छ भन्ने कुराबाट रिडिफाइन गर्नुपर्छ। शिक्षाको परिभाषा फेर्ने बेला भइसक्यो एक। अर्को यो हजुरले भनेपछि रिसाइजिङ पनि गर्नुपर्नेछ सर। त्यो नेपाली काङ्ग्रेसको दलको एउटा घोषणापत्रमा मैले पढेको थिएँ, हजुरसँग कुरा हुँदैन भएको थियो कि बिग स्कुलहरू बनाउने एक खालको राम्रो पोलिटिकल कन्सेप्ट आएको थियो सर। त्यो बिग स्कुलको कुरा चाहिँ यो स्रोत साधनलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने। अहिले सर काहीँ शिक्षक घाम तापेका छन् विद्यार्थी नभएर, काहीँ विद्यार्थीले घाम तापेका छन् शिक्षक नभएर। त्यो एक ठाउँमा शिक्षक नहुने अर्को ठाउँमा विद्यार्थी नहुने भनेको त मिलाउन मिल्ने कुरा त रहेछ नि त। शिक्षकै शिक्षक नपुगेको भए दरबन्दी थप्ने कुराको कुरा ध्यान दिइरहनु पर्थ्यो, विद्यार्थी हुँदै नभएको भए कसरी विद्यार्थी ल्याउने भन्ने कुरा गर्नु पर्थ्यो। सर यो दुइटैको बिचमा व्यवस्थापन मिलाउन नसक्दाका कारण यो भएको छ। त्यसकारण चाहिँ अब कहाँ कुन विषय दिने, कति कक्षा राख्ने भन्ने कुरा, कति शिक्षक राख्ने भन्ने कुरा त्यो बिग स्कुलकै कन्सेप्टबाट पनि जान जरुरी छ सर। त्यसो गरियो भने स्रोत साधन एकै ठाउँमा केन्द्रीकृत गरेर जान सकिने हुन्छ। त्यो बिग स्कुलको एउटा कन्सेप्ट स्रोत साधन जुटाउने कुराको भयो। साँच्चै भन्दा सर शिक्षामा त्यस्तो त्यो स्रोतकै अभाव भएको, चौपटै भएको होइन सर। म देख्छु, म विभागमा आफै बसेर हेरेँ सर, हरेक वर्ष 12-13% बजेट, 20% बजेट खर्च नभएर जान्छ। हामी दातासँग त्यो 11% बजेटका लागि दुनियाँ दिवाना गरिरहेछौँ, पछाइ लगाइरहेछौँ। अनि अर्को विनियोजित बजेटको 20% खर्च गर्न सक्दैनौँ भने त्यो नभए पनि त हुँदो रहेछ नि त। म चाहिँदैन भन्न खोजेको होइन, त्यो चाहिन्छ, त्यसलाई काम गरेको छ। तर त्यो नहुँदा पनि यो मुलुकको कुनै शिक्षाको काम रोकिने त होइन रहेछ त। त्यस्तै यी विद्यार्थीको कुरा, शिक्षकको कुरा, यो सबै कुरालाई त्यो रिसोर्सलाई रिएलोकेसन गर्ने, रिडिजाइन गर्ने, रिम्यापिङ गर्ने, रिसाइजिङ गर्ने काम शिक्षामा गर्न जरुरी छ। त्यसो गरियो भने यो समस्याको समाधान सम्भव छ सर।
अहिले केही विद्यालयहरू गाभ्ने अभियान पनि सुरु भएको छ होइन, एउटा अर्को विद्यार्थी कम भएको या शिक्षक नभएको यिनी कुराले गाभ्ने कुरा भएको छ। त्यस सँगसँगै के पनि देखिन्छ भने केही पार्टीहरूले के भनेका छन्, त्यसमा नेपाली काङ्ग्रेस लगायत एमाले पनि के भनेका छ भने ठुला स्कुलहरू बनाउने, जस्तो मनाङ मुस्ताङ जस्ता जिल्लाहरू पिछडिएका 9वटा क्षेत्र पर्छन्, 9वटा जिल्ला पर्छन्, ती क्षेत्रका विद्यार्थीलाई आवासीय विद्यालयको रूपमा राख्ने घोषणापत्रमा त ल्याए दलहरूले, तर कहाँ राख्ने त?
जिल्लाहरू
काठमाडौँका घरका छतमा राख्ने हो कि या पोखराका घरका छतमा राख्ने हो कि या दलका घोषणापत्रमा मात्रै राख्ने हो? काहीँ कार्यक्रम सुरुवात भएन। अर्कोतिर के पनि देखिन्छ भने जो विद्यार्थी आवासीय क्षेत्रको रूपमा अन्त लगेर राखिन्छ भने ती जिल्लाहरूप्रति उनीहरूको माया ममता रहन्छ, त्यतातिर सोच्नुपर्छ पर्दैन दलहरूले भोलिका लागि।
पर्छ। म मनाङमा जिल्ला शिक्षा अधिकारी भएर गएँ सर। म स्याङ्जा, झापा, तनहुँ जस्ता ठुला जिल्ला एउटै कक्षामा 200 विद्यार्थी भएको माइकले कक्षा सञ्चालन गर्नुपर्ने हेरेर गएको, एउटा विद्यालयमा गएको 5वटा शिक्षकको दरबन्दी छ अनि दुईटा काजमा पहिल्यै लगिसकेको रहेछ, अन्यत्र लगेर राखेको रहेछ। एउटा म जाँदाका दिन शिक्षा कार्यालयमा तलब लिन आएका रहेछन्। एकजना हेड सरलाई सोधेको कहाँ छन् सर भनेको अध्यक्षको गहुँ काट्ने हो आज, जौ काट्ने दिन रहेछ, अध्यक्षकोमा जौ काट्न जानुभएको छ भने एकजनाले चाहिँ त्यहाँ कुरेर बसेका छन्। विद्यार्थी खै भनेको कति छन् विद्यार्थी भनेको छ छ भन्नुभयो। यो मनाङतिर आएछन्, अब त्यो मनाङतिरको भाषा छ भन्ने हुन्छ नि, छन् भन्न नआएर छ छ भन्ने भाषै बिर्सेछन् सरले र अनि छ भन्न थाल्नुभयो भनेर भने निकै बेर कोत्याएर सोधेछ त विद्यार्थी त एकजना रहेछ सर। अब एकजनालाई त छ भनेर उसले ठिकै भनेर म पो गलत बुझ्दै रहेछु, छ भन्नु त सकेको नि। विद्यार्थी रहेछ एउटा आधारभूत प्राथमिक तहको 1-5 को विद्यालयमा एकजना विद्यार्थी भएको मनाङमा म आफै जिल्ला शिक्षा अधिकारी भएर देखेर आएको छु के सर। अब त्यो स्थितिमा यो रिसोर्सलाई मिलाउनुपर्छ। अनि त्यहाँ मैले मान्छेहरूलाई सोद्धा के पनि भने स्कुल गहना हो, मनाङका स्कुल सबै तेरो पोखरामा लग्यो भने त मेरो जिल्लामा जिल्ला शिक्षा अधिकारी भएर आउने नै थिइनस्, तैँले मनाङै टेक्दैन थिइस्, मैले तँलाई देख्ने नै थिइनँ, तेरो बिनी आरपी कोही आउने नै थिएन, शिक्षकहरू 3 जना छन् त्यहाँ तिनीहरू आउने नै थिएनन्। मेरो गाउँको पहिचान नामै लिएर भने भ्राताङ भन्ने ठाउँ हो सर, त्यो कोही पनि यहाँ आउने नै थिएनन्। मेरो जिल्ला त आइडेन्टिटी विहीन हुने, मैले तँलाई देख्ने थिइनँ, तैँले मलाई देख्ने थिएनस्, त्यो भएर पनि स्कुल चाहिन्छ भन्दा रहेछन् क्या उनीहरूको कुरा। सर हजुरले भनेको कुराले मलाई त्यहाँ साँच्चै लाग्यो। त्यहाँ त्यहीँभित्र त्यहीँ केन्द्रीकृत गर्ने, त्यहाँ चाहिँ 15-20वटा विद्यालय, सायद 12-13वटा विद्यालय थिए म जाँदा जम्मा सिङ्गो जिल्लामा, तिनलाई एकै ठाउँमा राखेर अलिकति गर्न सकिन्थ्यो। अथवा मैले अघि भने रिसाइजिङ, त्यहाँ 5 कक्षा किन चाहियो, एकजना विद्यार्थी एउटा कक्षा चलाउँदा हुँदो रहेछ नि त। अथवा यो वर्ष कक्षा 1 निलम्बन गरेर 5 कक्षाको विद्यार्थी छ भने त्यहाँ 5 कक्षाको विद्यार्थी थियो क्या सर, एउटा छ भनेको, त्यसैलाई 1मा पनि पढाएका, 2मा नि पढाएका, 3मा नि पढाएर 5मा पुर्याएका छन्। त्यो 3वटा शिक्षकले एउटा विद्यार्थी कोरा लेखेका छन् क्या, चल्ला कोरा ल्याइजाइ गरेर। त्यो शिक्षक धेरै भएर पढाइ हुने हो भने त त्यो विद्यार्थी दुनियाँको सबभन्दा उत्कृष्ट टप विद्यार्थी हुनुपर्ने हो नि। विद्यार्थी साथी नै नभएपछि त त्यो त बोर लाग्दो रहेछ, स्कुलै आउँदो रहेछ झन्। त्यसो भएर अलिकति विद्यार्थी भएको कक्षा कोठा बनाउन जरुरी छ। त्यसकारण हजुरले भनेको बिग स्कुल मर्ज गर्ने कुरालाई पनि राख्न जरुरी छ।
जस्तो आवासीय रूपमा जिल्लाबाट बाहिर लानुभन्दा जिल्ला जिल्लामै आवासीय रूपमा राख्यो भने राम्रो होला नि।
एकदम बिल्कुल अझ राम्रो हुन्छ सर। हामीले हाम्रो मोडल विकास गर्नुपर्छ। फेरि सर हामी समस्या कहाँनिर भयो भने हामी अरूका कुरा खुब खुब सिक्छौँ क्या सर। म यसो हेर्छु लेख्ने बेलामा पनि अरूका कुरा चाहिँ ती विद्वानहरूका पश्चिमाले भनेका कुरा कसले कति साइटेसन गर्यो, त्यो ठुलो विद्वान, त्यो उत्कृष्ट लेख, त्यो एकाडेमिक आर्टिकल भन्ने चलन छ सर। यहाँ ढुङ्गाका माटाका त्यो गाउँका देखिएका भोगिएका समस्या लेख्ने कुरा चाहिँ ठुलो हुँदैन, साइटेसन गर्ने कुरा चाहिँ निकै ठुलो एकाडेमिक आर्टिकल, एकाडेमिक राइटिङ हुन्छ। यहाँ भाषण पनि एकाडेमिक भाषण हुन्छ सर, यहाँ घोषणापत्र पनि एकाडेमिक घोषणापत्र हुन्छ यहाँ। त त्यो गाउँको रियालिटी के हो त्यो कुरा साँच्चै भने नि सर, त्यो विद्यार्थी के चाहन्छ। जस्तै त्यो मैले त्यो मनाङको विद्यार्थीलाई भेटिनँ त्यो दिन, सोधेँ, त्यसले सोधेको भए के भन्थ्यो होला भने अनफर्चुनेटली मैले जानु पर्थ्यो, म मेरो गल्ती स्वीकार्छु। त्यसले के भन्थ्यो होला भने म एक्लै भएँ पढ्नै मन लागेन, मलाई 10 जना साथीले पक्कै भन्थ्यो क्या। भनेपछि त्यहाँको लागि कस्तो चाहिएको भन्ने कुरो त्यो विद्यार्थीले जान्दछ। त्यसकारण विद्यार्थीलाई सोधौँ। म त फेरि 50 पटक दोहोऱ्याएर भन्छु sir, student at the centre, बच्चाले के भन्छ त्यही गर्नुपर्छ, त्यही कुरा घोषणापत्रमा लेख्नुपर्छ, त्यही कुरा प्रशासकले पनि, शिक्षा प्रशासकले पनि बुझ्नुपर्छ।
अब एउटा कुरो जस्तो सबै नीतिको मूल नीति राजनीति होइन, अरू तर देश विकासको लागि त पहिलो त शिक्षा नै हो।
यस हो,
अब एउटा कुरो यो राजनीति चाहिँ बढी भयो शिक्षा क्षेत्र, विश्वविद्यालयहरूमा पनि राजनीति हस्तक्षेप भयो, विद्यालय शिक्षा नै राजनीति हस्तक्षेप भयो। राजनीति नेतृत्वले शिक्षालाई प्राथमिकतै दिँदैन, हस्तक्षेप चाहिँ किन गर्छ, किन हस्तक्षेप भयो भनिन्छ?
तितो कुरा भनौँ सर, नमिठो कुरा। चुनाव आयो, अब दलहरूलाई नि दाम निजीले जुटाइदिने, भोट सरकारीले जुटाइदिने, सार्वजनिकले भोट जुटाइदिने, निजीले नोट जुटाइदिने, नोट र भोट दुईतिरबाट कलेक्सन गर्ने सबै दलहरूका नेताहरूको बिचमा भेटेसम्म कहिले बाँकी राखेका छैनन् सर। दुवै थरी पीडित छन्, तानेका छन् शिक्षकलाई। शिक्षक नतानिए हुन्थ्यो नि भन्ने मान्छे हो सर म। शिक्षकले राजनीति जान्नुपर्छ, मेरो बुझाइ यो हो। शिक्षकले राजनीति सिकाउने भनेको शिक्षकले हो। चाणक्य हुनुपर्छ शिक्षक। हिजो राज्य परिवर्तन गरे हो नि सर, हाम्रा हिस्ट्रीमा चाणक्यले गरे हो नि सर, मौर्य वंश ल्याएर राज्य चलाएको हो। त्यस्तो चाणक्य शिक्षक चाहिएको हो यहाँ। चाणक्यको जस्तो सम्मान पनि, चाणक्यको जस्तो हैसियत पनि भएको शिक्षक चाहिएको हो। दलले तान्ने, शिक्षक तानिने, त्यो तानिने मजाले नताने तान्यो हो भन्ने तानिने, नतानिए हुन्छ नि त, आफ्नो ठाउँ अडिए हुन्छ नि त। अझ शिक्षकको हैसियत यो त्यो एउटा ग्रेडका लागि बानेश्वरमा 29 दिन पछारा पर्नुपर्ने स्थिति त्यही कारणले आएको हो सर, म त त्यही भन्छु। त्यस कारण शिक्षकले राजनीति जान्नुपर्छ, राजनीतिलाई घुमाउनु पर्छ, चलाउनु पर्छ, तर आफै राजनीति गर्ने होइन। राजनीतिज्ञहरूको पछि लाएर राजनीतिज्ञ उत्पादन गर्ने मान्छे आफूले उत्पादन गरेको राजनीतिज्ञको त्यो पछि पछि सर अब झोलैभन्दा रिसाउँछन् सबै। आजभोलि नेपालमा झोले शब्द बहुत स्थापित छ, त्यही झोला बोकेर हिँड्ने गरेपछि सर मैले हजुरको झोला बोकेर हिँडिदिने भएपछि हजुरले किन छोड्नुहुन्छ मलाई? बोकाइरहनुहुन्छ नि त बाबुरामलाई झोला हजुरले, मैले झोला बोकेर हिँड्ने खोज्दै हिँडेपछि।
तर यहाँनिर एउटा यस्तो कुरो पनि होला नि, जस्तो गुरु बृहस्पति चाहिँ देवताका हुन् होइन, यतातिर आएर शुक्राचार्य चाहिँ दानवका भए होइन, तर गुरु त गुरु नै हुने दुइटैका होइन।
हजुर शुक्राचार्य एकदम
अब एउटा भन्नुहोस् त, यो झोला बोक्ने कुरा आउँदा चाहिँ गुरु चाहिँ लोयल हुन्छ, आलोचना सहन्छ, प्रत्युत्तर तुरुन्तै दिँदैन, गम्भीर हुन्छ, अनि उसले फ्युचर पनि हेर्छ, भविष्य पनि हेर्छ, वर्तमान पनि हेर्छ, हिजोको अवस्था पनि देख्छ, र ऊ लोयल भएको कारणले गुरु लोयलको कमजोरीलाई उठाएको हो कि राजनीतिज्ञले।
पनि हो। गुरुको उदारतालाई, लोयलिटीलाई, त्यसलाई भने नि मान्छेको सद्भावको दुरुपयोग गर्ने, मिसयुज गरेको पनि हो। तर अबका शिक्षकले मलाई अरूले प्रयोग गरिरहे भनेर भन्न पनि मिल्दैन सर, लाज लाग्ने कुरा हो। म प्रयोग भएँ अर्काले मलाई घिच्यायो भनेर मलाई पनि त घिच्याउन खोज्या होला नि त, सबैले घिच्याउन खोज्या होला नि त। म घिचिन्न, कुनै पनि दलसँग घिचिन्न भन्नुपर्छ।
तर यस्तो पनि छ नि, हामीले सबैलाई गुरु भन्दा पनि गुरु त्यो हो जसले जीवन र जगत पढाउँछ, शिक्षक त्यो हो जसले पाठ्य पुस्तक मात्रै पढाउँछ होइन।
बिल्कुल
जीवन र जगत पढाउने गुरु भयो भनेपछि हाम्रा गुरुहरूले आफूलाई आफूले नचिनेको अवस्था छ।
बिल्कुल। शिक्षकको महत्त्व नबुझेका सरकार र समाज, आफ्नै महत्त्व र हैसियत नबुझेका शिक्षक, यी दुवै बराबर एउटा तुलोमा राखेर जोख्ने हो भने सर 1 ग्राम कतै पनि फरक छैन। ल, आफ्नो हैसियत who am I, म को हुँ भनेर, मेरो हैसियत के हुनुपर्थ्यो राज्यमा भनेर विश्वामित्र र शुक्राचार्य हुन सोच नभएका शिक्षक झोला बोकाएर सधैँ दाम र नोट र भोट कमाइरहने को भरिया बनाउन चाहने दल सबै बराबर छन् सर। अब शिक्षा प्रशासक पनि त्यही, कहिले यता कहिले उता, कहिले दलतिर, हामीसँग पनि त्यो
जस्तो अब तपाईँ प्रशासक भएर काम गर्नुभयो शिक्षामा त यो मन्त्री भइसकेपछि जानेको केही छैन तर सबै जान्ने मानिदिनु पर्ने किन?
एकदमै एकदमै सबै। अब त्यो पहिलो कुरा त सरले भनेको शिक्षामा रुचि भएको मान्छे त्यहाँ सुविधा होस् नहोस्, मान होस् अपमान होस्, जतिसुकै गाह्रो काम होस्, यो मुलुक बनाउने, यो दुनियाँ परिवर्तन गर्ने थलो कक्षा कोठा हो। त्यो कक्षा कोठा सञ्चालन गर्ने मन्त्रालय शिक्षा मन्त्रालय हो। त्यसकारण म शिक्षा मन्त्री हुन्छु, म अरू कुनै पनि मन्त्री खान्न प्रधानमन्त्री, मलाई शिक्षा चाहियो भन्ने एउटा वातावरण नबनेसम्म सर यी सबै कुराहरू सम्भव छैनन्। उसको रोजाइको विषय नै होइन। मन्त्रालय पस्दाका दिन क्याबिनेटले डिसिजन गरेर शपथ ग्रहण गराउने बेलामा अनुहार हेर्नुहोस् सर, शिक्षा मन्त्रीको अनुहार खुसी देखिँदैन। शिक्षा मन्त्रीको नियुक्ति लिएर शपथ ग्रहण गरेर मन्त्रालयको ढोकामा पसेर हेर्नुहोस्, अरू मन्त्रीको अनुहारको त्यो तेज र शिक्षा मन्त्री खुम्चिएको अनुहार लिएर पस्छ। अनि कसरी शिक्षामा विकास हुन्छ सर?
अब एउटा कुरो हामीले जस्तो तपाईँ लामो समय शिक्षामा बस्नुभयो, स्कुल म्यापिङ गरेर कति शिक्षक चाहिन्छ, विद्यार्थीको अनुपातमा शिक्षक दिने कुरा राजनीतिक दलको घोषणापत्रमा उल्लेख हुनु पर्दैन?
पर्छ। सबै दलले लेखुन्, जहाँ विद्यार्थी त्यहाँ शिक्षक, एउटा नारा लेखुन्। मैले कुनै एउटा आर्टिकलमा लेखेको छु, कुनै कुनै कार्यक्रममा लेखेको पनि छु सर, मैले सबभन्दा पहिलोचोटि लेखेको हुन्थ्यो, जहाँ विद्यार्थी त्यहाँ शिक्षक भनेर लेखुन् र कार्यान्वयन गरून्। त्यो नीति मात्रै बनाएर हुँदैन सर, फेरि नीतिलाई सम्बोधन गर्ने कार्यक्रम चाहियो नि त। नीति बनाउने कार्यक्रम के, त्यो कसरी एड्रेस गर्ने? अनि निःशुल्क ब्याचलरसम्म एउटा दलले चाहिँ नाम लिँदा अन्यथा अर्थ लाग्ला, ब्याचलरसम्म निःशुल्क गर्छु भने कसरी?
कुनै योजना छैन।
के पनि छैन, योजनै छैन, कार्यक्रमै छैन। कार्यक्रम बिनाको नीति त्यो दिवा स्वप्न हो। त्यसकारण सबै दलका कार्यक्रमहरू, घोषणापत्रहरू आजसम्म कार्यान्वयन नहुनुको कारण त्यही दिवा स्वप्न हो, कार्यक्रमको बारेमा क्लियर नभएरै हो।
हाम्रो देशमा जस्तो आजको अवस्था हेर्ने हो भने अब लगभग लगभग सबै साक्षर भन्छौँ। साक्षरताको लागि त्यो ठाउँमा अनौपचारिक शिक्षामा बसेर पनि तपाईँले काम गर्नुभयो, लामै समय काम गर्नुभयो, जिल्ला जिल्लालाई साक्षर घोषणा पनि गराउनु भयो, एउटा अभियान।
हजुर,
यो जिल्ला जिल्लालाई साक्षर घोषणा गराउन यो दबाब हो,
होइन सर, यो कसैको पनि दबाब होइन,
प्रभाव हो त?
बाध्यता हो, बाध्यता हो। सरले त्यति बेला मैले यो 2065तिर यो अभियान साक्षर नेपाल अभियान भनेर हामीले सुरु गऱ्यौँ। त्यो एउटा सबैलाई साक्षर गराउने थियो सर, नढाँटिकन भन्दा अब पनि साँचो कुरा भनिनँ भने मैले कहिले भन्ने होला र सरले सोधेको बेला यो टेलिभिजनमा दुनियाँ आम सरकारले हेरेका बेलामा, जनताले हेरेको बेला नबोले कहिले बोल्नु? त्यो 5 करोड साक्षर भइसके, सबै एनजिओ फेनजिओका त्यो आइएनजिओका घोषणा गरेका कार्य तथ्याङ्क बटुल्ला, शिक्षा मन्त्रालय अन्तर्गतका निकायले घोषणा गरेको हेर्दा पनि जोड्दा 5 करोड पुग्छ। तर नेपालीको जनसङ्ख्या अहिले 2 करोड 91 लाख छ, 3 करोड नेपाली पुगेको छैन, साक्षर 5 करोड भइसके। कहिलेसम्म यो गरिरहने? यो अध्यायलाई अब बन्द गर्नुपर्छ, सधैँ त्यही खेती गरिराख्न हुन्न।
तर नेपाली त साक्षर छैनन् नि फेरि।
यस अझ त्यो 2 करोड 91 लाखमा अझै भएको छैन र कतिपय पालिका घोषणा गर्नै बाँकी छ, तराईको चाहिँ मधेस प्रदेश सिँगै घोषणा गर्न बाँकी छ, तर मान्छे साक्षर चाहिँ 8-5 करोड भइसके। यो अभियान यसरी जान हुँदैन, या साक्षर हुनु पर्यो या साक्षरताका नाममा हुने खर्च बन्द हुनु पर्यो भनेर यो साक्षर घोषणा गर्ने काम साक्षर नेपालको त्यो अवधारणाको पहिलो मस्यौदा नेपाल सरकार मन्त्री परिषदमा पेश गर्दा मैले मेरो दिमागमा त्यही कुरा राखेर पहिलो अक्षर लेखेको हो सर मैले।
तर अब आजको स्थिति के छ हजुरलाई थाहा छ।
नेपालमा यो साक्षर नभइकन साक्षर बनाउने भनेपछि त गैर सरकारी सङ्घ संस्थाहरूले जति काम गरे त्यो काम त सबै गलत रहेछ भन्ने बुझ्नु पर्यो होइन?
सबै त नभनौँ सर, अब थुप्रै मान्छे साक्षर भएका छन् सर, थुप्रै साक्षर पनि त भएका छन्। मैले देखेको छु, फर्पिङमा गएका बेलामा शिखरापुर सामुदायिक सिकाइ केन्द्रमा गएर एक दिन हेरेको छु सर, त्यहाँ प्रौढ कक्षामा एक अक्षर त्यो कलम समात्न नजानेको मान्छेले मास्टर डिग्री गरेको त्यहाँ पढाएको भेटेको छु सर मैले। अब त्यसलाई म कसरी इग्नोर गर्न सक्छु साक्षरताको कक्षाबाट राम्रो भएको छैन भनेर? सर थुप्रै मान्छेहरूले सिकेका पनि छन्, तर जति लगानी भयो नि त्यो आँखाबाट हेर्दा मान्छेले हामीलाई बालुवामा पानी भनेर भने नि, हजुरले मलाई कतिपटक भन्नुभएको छ अगाडिका दिनहरूमा बालुवामा पानी भयो भने वास्तवमा भएको पनि छ। त्यो बालुवामा पानी हुनबाट जोगाउनकै लागि घोषणा गर्नु एउटा दबाब चाहिँ कस्तो थियो भने अरूको दबाब होइन, हाम्रो दबाब थियो। घोषणा गर्न भनेपछि या पढाउन पर्यो, साक्षर घोषणा गर्न पर्यो, नसके बजेट फिर्ता गर्न पर्यो, नत्र त खोलो बगेको बगै, पानी गएको गई, चलेको चलै। यो कस्तो मान्छे देखेको छु मैले भने सर, एउटै मान्छे 15 पटक साक्षरताको कक्षामा बसेर साक्षर भएका सर्टिफिकेट लिएको देखेको छु। त्यो देखेपछि यही हो त साक्षरताको मर्म, यसैका लागि हो त राज्यको बजेट, यसैको लागि हो त नुन र तेल गिटी कुट्नेले तिरेको ट्याक्सको पैसा। त्यो कारणले घोषणा गर्नु परेको। अर्को कुरा सर, यो दबाबको कुरा अघि आयो, मान्छेहरूले त्यो कुरा नबुझिकन के पनि भन्दा रहेछन् भने यो दातालाई खुसी बना, कुनै पनि दाताको पैसा नभएको कार्यक्रम नेपालमा शिक्षामा साक्षरता हो। यो विशुद्ध नेपालीले त्यही गिटी कुटेकाले तिरेको पैसाको ट्याक्सको पैसा हो सर, विदेशीको पैसा होइन। त्यो ट्याक्स तिर्ने प्रति त दायित्व हुनु पर्यो। बरु विदेशीले पैसा दिएको ठाउँमा त अडिट गर्छ सर, त्यो पर्फर्मेन्स अडिट भनेर खोज्ने गर्छ, हरेक महिना रिपोर्ट नबुझाए निकासै दिन्न। हाम्रो त शोध भर्ना प्रणाली अहिले चाहिँ त्यो कामको रिजल्टको आधारमा दिने प्रणाली छ नि। दाताहरूले कसिसके, जनताले कहन सक्दैनन्, जनताको पैसा बगेको बगे अब हुनु हुँदैन भनेर घोषणा गरेको।
अब अन्तिममा एउटा यो विद्यालय शिक्षादेखि हाम्रो सबै शिक्षामा सुधार गर्नको लागि प्राथमिकता क्रम तोकेर भोलि राजनीतिक दलले निकाल्ने घोषणापत्रमा पनि यी कुराहरू इन्कर्पोरेट हुने गरी यहाँले बुझेअनुसार शिक्षामा सुधार गर्न के के कुरा गर्न आवश्यक छ?
पहिलो कुरा त विद्यार्थीले योग्य शिक्षकबाट पढ्न पाउनु पर्यो सर। हामीले त शिक्षामा त्यसै हेपाई खाएको होइन क्या सर। हाम्रो यो परीक्षा प्रणालीले स्वतः थाई यति प्रतिशत थाई जस्ता कुराहरूलाई लिएर आयौँ, ती कुराले पनि हाम्रो गुणस्तरमाथि प्रश्न चिन्ह उठेको छ। शिक्षक, म दुईटा कुरा भन्छु सर, शिक्षक सम्मानित हुनुपर्छ। विश्वामित्र र सरकै शब्द सापट लिए, शुक्राचार्यको हैसियतमा यो राज्य र समाजले हजुर हामीले शिक्षकलाई त्यो स्थान दिन जरुरी छ। नम्बर 1, त्यो सेवा सुविधा सम्मान दिएर शिक्षक शिक्षककै ठाउँमा बस्नुपर्छ। खोज्ने द्रोणाचार्यको सम्मान, हुन खोज्ने विश्वामित्र, आसन खोज्ने चाणक्यको, व्यवहार चाहिँ झोले बनेर हिँडेर चाहिँ सानातिना कुरा हेर्नु नि सर, म कहिलेकाहीँ हेर्ने गर्छु। म त अब पेन्सन भएको मान्छे, सामाजिक सञ्जाल, म त्यो मान्छे हुँ। मेरो सामाजिक सञ्जाल चलाउन लागेको धेरै वर्ष भयो। मेरो पर्सनल कुरा एउटा पनि सामाजिक सञ्जालमा कसैले भेट्छ भने जुन पनि सजाय बेहोर्न तयार छु। म सामाजिक सञ्जालमा सामाजिक बाहेक कुरा गर्दिनँ। अर्को कुरा, मेरो जागिर रहँदाका दिनसम्म मैले कहिल्यै पनि पोलिटिकल यी सब कुराहरू लेखिनँ। अहिले त लेख्छु म, कतिपय कुराहरू बोल्छु। अब म नागरिक हुँ, कहिले हो त म स्वतन्त्र नागरिक हुने, लेख्छु, एउटा पनि लेखिनँ। तर जब रिटायर भएँ नि, म रिटायर भएपछि घर बसेर फेसबुक हेर्न थालेँ। एउटा राजनैतिक मामला मुद्दा कुनै राजनैतिक दलको मान्छेले लेख्छ, दोहोऱ्याएर हेर्नुहोस् सर, सबभन्दा पहिलो कमेन्ट गर्ने मान्छे को हो नेपालको? शिक्षक। दिउँसो 12 बजे, 1 बजे, 3 बजे, 4 बजे क्लास हुन्न। म पो रिटायर भएको फाल्टु, मलाई 24 घन्टा फाल्टु छु, म जतिखेर पनि लेख्न सक्छु। 10 बजेदेखि 4 बजेको बिचको चाहिँ तपाईँले स्याम्पल सर्वे गरेर हेर्नुभयो भने सर, आजभोलि त अलि बढ्यो कि यो चुनावको सरगर्मीले, होइन भने शिक्षकका मात्रै कमेन्टहरू 60% छन्। त्यसकारण शिक्षक पनि शिक्षक हुन जान्नु पर्यो। त्यो भयो भने राज्यले शिक्षकलाई हेर्ने दृष्टिकोण बदलियो भने यो सम्भव छ। त्यो बदल्नलाई कक्षा कोठा बदल्नुपर्छ, त्यो बदल्नलाई शिक्षकलाई सम्मान चाहिन्छ। शिक्षक स्वमर्यादित पनि हुन जरुरी छ। सम्मानित र स्वमर्यादित दुवै कुरा। सम्मान मात्रै खोजेर पाइँदैन सर, स्वमर्यादित भयो भने मात्रै सम्मान पाइन्छ। त्यसकारण त्यो गर्नुपर्छ। दलहरूले त्यो कुरालाई उल्लेख गरून्, जहाँ शिक्षक विद्यार्थी छन् त्यहाँ शिक्षक हुन्। एक, दुई, शिक्षक विषयगत शिक्षक अनिवार्य र कक्षागत शिक्षक अनिवार्य चाहिन्छ। हजुरले हेर्नुभएको छ, म एउटा कार्यदलमा बसेर चाहिँ महाश्रम शर्माको संयोजकत्वमा भएको एउटा सरको संयोजकत्वमा भएको एउटा कार्यदलमा म आफै सदस्य सचिव भएर काम गरेको छु। त्यहाँ हामीले 10,000 प्राविका शिक्षकहरूको दरबन्दी बढी छ, यसलाई तत्काल रूपान्तरण गरौँ उसमा दरबन्दीमा भन्यौँ। राहतका शिक्षक सबै सेवा सुविधा पाएको छन्। हजुरले अघि सरले बडा पिन्च गर्यो क्या मलाई सरले भनेको कुरा, म आफै त्यहाँ त्यत्रो वर्ष बसेर काम गरेँ, 20 वर्षसम्म राहत, एक दिन एक महिना एक वर्ष पो राहत हुन्छ त। त्यसकारण 365 दिन पुग्दाका भोलिपल्ट 366 दिनका दिन शिक्षक यता थाहै हुनु पऱ्यो, या घर जानु पऱ्यो। झुन्ड्याएर राखेको राखै हामीले गऱ्यौँ। खालि के भन्छ नि, के को न्यानो भनेर जाडामा के को न्यानो भनेर खोजा जस्तै गरेर त्यो सजिलो बाटो मात्रै हामी हिँड्यौँ। त्यसकारण दलहरूले नम्बर 1 विद्यार्थीलाई राखुन्, सेन्टरमा राखुन्, नम्बर 2 शिक्षकलाई सम्मानित बनाउन्, नम्बर 3 शिक्षकलाई सम्मान गरून्, नम्बर 4 शिक्षकका ती न्यूनतम आधारभूत सुविधाहरू पुरा गर्नको लागि कमिटमेन्ट गरून्, नम्बर 5 ती अनावश्यक शिक्षक दरबन्दीहरूलाई के अरे स्थायी दरबन्दीमा रूपान्तरण गर्ने। अब शिक्षक धेरै साँच्चै भन्दा सर अहिलेको पछिल्लो आयोग, म अहिले कुरा गर्दै थिएँ सर, एउटा आयोगमा महाश्रम शर्मा सरको आयोगमा म थिएँ, अर्को साथ दिपेन्द्र विक्रम सरको थापा सरको अध्यक्षतामा एउटा आयोग त्यसपछि गठन भयो। जुन हामीले प्रधानमन्त्रीलाई बुझायौँ त्यो घरमा छ, आजसम्म साँचो लगाइरहेछ, नाम मात्रै कार्यान्वयन भएको छ। फेरि अर्को आयोग बन्यो, त्यसले 20,000 प्राथमिक तहका शिक्षकलाई निम्न माध्यमिक र माध्यमिकमा चाहिँ समायोजन रूपान्तरण गर्न सकिन्छ भनेर लेखेको छ। किन नगर्ने? त्यसो गर्दा राज्यको खर्च कम हुन्छ। अर्थ मन्त्रालय पनि कस्तो खालको सर, अर्को एउटा भाष्यको कुरा, अर्थ मन्त्रालय शिक्षाका मान्छे मेहनतै गर्दैनन्, जथाभावी पैसा माग्छन् भन्ने दिमाग बोकेर बसेको छ। त्यो पनि होइन सर। हामी अर्थलाई चित्त बुझ्दो गरी यी काट्यौँ नि त दरबन्दी, हामीले बढी भएको हामी 10,000 20,000 काट्दा रहेछौँ नि त, हामी हटाउँदा पनि सक्दा रहेछौँ नि त, माग्ने मात्रै होइनौँ, हामी राज्यको ढुकुटीमा जम्मा गर्ने कुरा पनि गरेका छौँ भनेर विश्वास दिलाउने वातावरण भएको छैन। त्यो कामको मिडिएटर त्यो कसले गर्न सक्छ भन्दा एउटा बाबुरामले, एउटा केदार सरले, अर्को कुनै एउटा शिक्षकले, कुनै एकाइ प्रमुखले गर्न सक्दैन, त्यो राजनीतिक दलले गर्न सक्छ। किनभने ब्युरोक्रेसी शासनमा पनि प्रशासनमा पनि दुवैतिर यिनको हात छ। यहाँ प्रशासन पनि स्वतन्त्र छैन सर, प्रशासनभित्र शासन छ, शासनभित्र प्रशासन छ सर। नेपालमा घुलमेल भएको छ, त्यो डिमार्केसन छैन। त्यो काम दलले गरून्, यो घोषणापत्रबाट गरून्, यही चुनावबाट गरून्।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, म बहुत धेरै धन्यवाद सर। म यो समय सन्दर्भ कार्यक्रम हेरिरहने सबै श्रोता दर्शकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्छु। केदार सर र हजुरको टिमलाई पनि म विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
शिक्षा सुध्रिनुपर्छ, आवश्यक शिक्षक चाहिन्छ, शिक्षक शिक्षक बनेर बस्नुपर्छ, शिक्षकले राजनीति गर्ने होइन, राजनीति गर्ने हो भने जागिर छोड्नुपर्छ र राजनीतिक दलले विद्यार्थी केन्द्रित शिक्षक सोच्नुपर्छ, बनाउनुपर्छ र विद्यार्थीका लागि देशको शिक्षा उन्नत बनाउनुपर्छ। विश्वविद्यालय आवश्यकताका आधारमा खोल्ने हो, वार कि वार विश्वविद्यालयको सङ्ख्या बढाउने होइन, विद्यालय सङ्ख्या पनि नक्साको आधारमा तयार गरिनुपर्छ। यिनी चिजहरू राजनीतिक दलहरूले समावेश गर्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।